हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको रिलेटिभ इक्विलिब्रियम टपिक्सबाट हामी यसको रोटेसनल इक्विलिब्रियम भन्ने एउटा सानो सब टपिक छ, त्यसको चाहिँ हामी डेरिभेसन गर्छौँ। त्यहाँबाट हाम्रो न्युमेरिकल चाहिँ जेनरली इक्जाममा धेरै जसो न्युमेरिकल सोधेको छ र न्युमेरिकल सोधेन भने चाहिँ त्यहाँबाट हाम्रो डेरिभेसनको पार्ट चाहिँ फर्मुला डिराइभ गर भनेर चाहिँ सोधेको हुन्छ है। त रिलेटिभ इक्विलिब्रियमको हाम्रो आजको लास्ट हो, यो पनि पढिसकेको छौँ, यो पढ्यौँ, यो पढ्यौँ र आज हाम्रो आइबीमा छ रोटेसनल इक्विलिब्रियम है त। हामीले रिलेटिभ इक्विलिब्रियममा छौँ। आजको हाम्रो लास्ट भनेको चाहिँ हाम्रो यो जुन हाम्रो होरिजेन्टल, भर्टिकल र इन्क्लाइन, त्यसपछि हाम्रो रोटेसनल थियो। आजको लास्ट पार्ट भनेको हाम्रो रोटेसनल इक्विलिब्रियम छ। यसको थ्योरी पर्सन भनेको पनि लास्टमा यही छ। यसपछि हामी न्युमेरिकलहरू प्र्याक्टिस गर्छौँ। रिलेटिभ इक्विलिब्रियम भनेको के भनेको थियौँ भने कुनै दुईवटा फ्लुइड लेयरहरू र त्यसको बाउन्ड्री बिचमा कुनै पनि रिलेटिभ मोसन छैन र कुनै पनि स्ट्रेस डेभलप भएको छैन भने त्यति बेला हामी त्यसलाई रिलेटिभ इक्विलिब्रियम भनेर भन्छौँ। र आज हाम्रो त्यसै गरी रोटेसनलको छ, रोटेसनललाई पढ्छौँ है त। रोटेसनलमा कसरी रिलेटिभ इक्विलिब्रियम हुन्छ भन्ने कुरा, रिलेटिभ इक्विलिब्रियमको container subjected to uniform angular rotation about its geometric axis. एउटा कन्टेनर छ अथवा एउटा कुनै एउटा कन्टेनर नै भनौँ, एउटा कन्टेनर छ, यसमा लिक्विड छ, यसको लिक्विडको इनिसियल लेभल है। अब यो कस्तो तपाईँले सिलिन्ड्रिकल सम्झिनु भयो भने पनि सजिलो हुन्छ, सिलिन्ड्रिकल सम्झिनुहोस्। एउटा यसको इनिसियल लेभल यता छ, हो कि होइन? अब कुनै पनि लिक्विड हालिसकेपछि यसको इनिसियल लेभल बस्ने भनेको त होरिजेन्टल बस्छ। यसलाई अब तपाईँले नाम कतै एबी दिएको छैन भने चाहिँ एबी नाम दिनुहोस्, केही फरक परेन। अब यसलाई के गर्ने, अब रोटेसन, अब अगाडि हामीले के गर्थ्यौँ भन्दाखेरिमा होरिजेन्टल डिरेक्सनमा अथवा भर्टिकल डिरेक्सनमा और इन्क्लाइन डिरेक्सनमा हामीले यसलाई एक्सिलरेट गराउँथ्यौँ, त्यहाँ मुभ हुन्थ्यो। तर अब के हुन्छ भन्दाखेरि हामी यसरी घुमाउँछौँ है, जस्तै यस्तै हो भने यसरी घुमाउँछौँ। यसरी घुमाइसकेपछि यसको लेभल के हुन्छ भन्दाखेरिमा सुरुमा त यो होरिजेन्टल छ, होरिजेन्टल बस्छ है त, यहाँ होरिजेन्टल बस्छ। अब यसलाई यसरी रोटेट गर्ने हो क्या, रोटेसनल हो नि त। अब यसलाई यसरी रोटेट गर्ने हो। यसरी रोटेट गरिसकेपछि तपाईँ आफै फिल गर्नु होइन, साइड साइडमा माथितिर आउँछ अनि बिचमा चाहिँ डाउन हुन्छ है त यसको चाहिँ। अब हेर्नु, यसरी यसरी घुमायो भने चाहिँ यो साइडमा माथि आउँछ, साइडमा माथि आउँछ अनि बिचमा चाहिँ तलतिर जान्छ। यसमा पनि त्यही भएको है त। अब हेर्नु यसमा के भयो, यसलाई अब घुमायो क्या, यसरी घुमायो है, एउटा एक्सिसमा यसरी घुमायो। यसरी घुमाउँदाखेरि के हुन्छ, बिचमा सबसे कम पोइन्ट भनेको बिचमा सबसे तल झर्छ अनि साइड साइडमा सबसे माथि आउँछ है त। अनि यसमा बिस्तारै बिस्तारै माथि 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 आउँदै यो पोइन्टमा चाहिँ माथि जान्छ अनि यतापट्टि पनि माथि जान्छ र बिचमा चाहिँ सबसे तल पुग्छ। यो आफैले फिल गरेको कुरा है, आफैले फिल गर्नु अनि यो तल जान्छ भनेर यति बुझ्नु। यसलाई घुमायो पहिला यति बुझ्नु। त्यसपछि यो कहाँसम्म पुग्यो भन्दाखेरि यो पोइन्ट पुग्यो। अब यो पोइन्टदेखि माथि कहाँसम्म पुग्यो, यो पोइन्टसम्म पुग्यो। यो पोइन्टदेखि यो माथि पुगेको पोइन्टलाई हामी जेड भनेर भन्छौँ, यसलाई जेड भनिदिनुहोस् है, यसलाई जेड भनेर भन्यौँ। अब त्यसपछि हाम्रो यो पोइन्टदेखि यो कुनै पोइन्टमा हामीले यहाँभन्दा अगाडिकोसँग रिलेट गर्नुहोस् है। हामीले होरिजेन्टल, भर्टिकल र इन्क्लाइनमा के गरेको थियौँ, लास्टको जुन सर्फेस हुन्छ माथिको फ्री लिक्विड सर्फेस, त्यहाँनिर एउटा लिक्विडको एउटा इलिमेन्ट लगेको थियौँ। यता पनि हामीले एउटा लिक्विडको इलिमेन्ट लग्यौँ है त। अब यो लिक्विडको इलिमेन्ट यो जुन तलको पोइन्टदेखि छ, तलको पोइन्टमा छ नि त यो लास्टको पोइन्ट, यो लास्टको पोइन्टदेखि हामीले आर भन्ने डिस्टेन्समा लग्छौँ है, आर भन्ने डिस्टेन्स स्मल are भन्छौँ। यो सुरुमा यो सिलिन्डर जुन छ, सिलिन्डरको पुरै रेडियस भनेको क्यापिटल आर छ र यो कति डिस्टेन्समा छ भन्दाखेरिमा आर डिस्टेन्स छ। यो लिक्विडको जुन इलिमेन्ट छ यो आर डिस्टेन्समा छ। अनि यसको जुन हामीले यो थिकनेस जस्तो लग्यौँ होइन, यसको थिकनेस भनेको डिआर हो है, यो डिआर हो, यति सम्झिनुहोस्। अब यसमा चाहिँ हाम्रो इनिसियल लेभल अफ लिक्विड जहाँ थियो त्यसको हाइट भनेको एच not थियो र यो कन्टेनरको पुरै हाइट भनेको एच छ है। अब यसलाई हामी यसो माथिबाट हेर्छौँ, माथिबाट हेर्दाखेरि अब यसैलाई हो कुराकानी यही हो होइन, सबै हेरेको यही हो। यसलाई अब माथिबाट हेर्ने हो भने चाहिँ जुन यो छ नि यो स्मल स्टेप, यही स्मल स्टेप हो क्या खासमा, यही स्मल स्टेप देखाउन खोजेको यो वाला है। यसरी हेऱ्यो भने होइन, साइडबाट हेरिदिने हो भने त यो देखिने त यस्तै हो नि त, यसरी घुम्न थालिराखेको छ, यो पनि घुम्ने नै हो, यो पनि घुमेको त यसो देखाएको इन्क्लाइन जस्तो भन्दा पनि यो घुम्न लागेको छ भने जस्तो क्या, सर्कल जस्तो यस्तोरी घुमेर जाने हो नि त, जाँदा यो यहाँ पुग्ने हो, यो बिस्तारै यसरी जाने हो, तर यो पुरै देखाउनु भन्दा पनि सानो पार्ट चाहिँ त्यसको देखाएको है। यसको यो जुन थिकनेस छ यसलाई हामीले डिआर नै भनिराखेको छौँ र यो पोइन्टबाट हाम्रो कति छ भन्दाखेरिमा आर भन्ने डिस्टेन्समै छ, यो यहाँसम्मको डिस्टेन्स। र यो हामीले जुन एङ्गल देखाउँछौँ यो सानो देखायौँ अहिले, यो सानो एङ्गलमा चाहिँ हामीले देखाउँछौँ डी थिटा भनेर भन्छौँ है त, यसलाई डी थिटा एङ्गलमा छ। अब फेरि पनि यसैलाई फेरि इन्लार्ज गरेर हेर्छौँ, यही हो कम्पोनेन्ट, यही हो पुरै, यतिलाई मैले यहाँ लिएर हेरेको, यतिलाई यहाँ लिएर हेर्ने हो भने यो यसको पुरै यहाँदेखि यहाँसम्म कति भनेको छौँ, डिआर भनेको छौँ। यसको बिचबाट तान्ने हो, एउटा लाइन ड्र गर्ने हो भने यसको बिच पोइन्ट भनेको डिआर बाई टू र डिआर बाई टू उतापट्टि भयो है। अनि यसको यो जुन स्मल स्ट्रिप छ यसको सर्फेस भने यतापट्टिको एरिया जुन देखिन्छ यो एरियालाई हामीले स्मल एरिया डिए भन्यौँ है, डिए। अब यसमा पनि हामीले हेर्ने भनेको त फोर्स नै एनालाइसिस गर्ने हो है, फोर्स एनालाइसिस गर्ने हो, फोर्स कति लाग्यो भनेर हेर्ने हो। अब फोर्स भनेको प्रेसर इन्टु एरिया हो है, प्रेसर इन्टु एरिया हो। अनि अब प्रेसर कति लाग्छ भनेर हेर्छौँ। यहाँ प्रेसर भनेको यो यहाँबाट हेर्नु है, प्रेसर लाग्नु त दुई ठाउँबाट लाग्छ, एउटा यहाँबाट लाग्छ र एउटा यहाँबाट पनि लागिदिन्छ यसमा प्रेसर है। यो पोइन्टमा प्रेसर पी छ। अब प्रेसर कसरी लाग्छ? प्रेसर भनेको फोर्स इन्टु एरिया हो। अब यसमा प्रेसर, अब डिआरमा प्रेसर डिपी लाग्छ। अब स्मल हेरौँ फेरि पहिला होइन, डिआरमा प्रेसर डिपी लाग्छ। अनि हामी हेर्दैछौँ डिआर बाई टूमा हेर्दैछौँ कि अब डिआर बाई टू हेर्नु त, डिआर बाई टूमा प्रेसर अब घट्दै जान्छ। त्यो प्रेसर कतिले घट्छ भनेर हेर्छौँ। पहिला डिआरमा प्रेसर डिपी लाग्छ, त्यसपछि 1 युनिटमा लाग्छ प्रेसर डिपी बाई डिआर लाग्छ। हामीले हेर्दैछौँ डिआर बाई यो भन्दा अलिकति ठुलो, यो डेल आर भनेको एकदम सानो हो, अलिकति ठुलो। डिआर बाई टूमा कति लाग्छ भनेर हेर्नु पऱ्यो भने हामी के गर्छौँ, DP by DR into DR by two pressure लाग्छ, यति प्रेसर लाग्छ, यति प्रेसरले घट्ने हो। अब टोटल प्रेसर थियो हाम्रो पी है, टोटल प्रेसर पी थियो। अब यति प्रेसरले चाहिँ घटेर यसमा लाग्यो, यसमा लाग्ने प्रेसर भनेको यतिले घट्छ र उताको साइडबाट लाग्ने प्रेसर भनेको यति प्रेसर बढेर लाग्छ है। यसमा त्यही हेर्नु जोडेको मात्र यति फरक हो, यहाँबाट माइनस गरेको घटाएर है, यहाँबाट कम प्रेसर लाग्छ र यो साइडबाट लाग्ने प्रेसर भनेको अलिकति बढी प्रेसर लाग्छ। र त्यो प्रेसर कति बढी लाग्छ भन्दाखेरिमा यही हो फेरि यहाँ पनि, किनभने डिआर बाई टू नै हो नि त, डिआर बाई डी डिस्टेन्स नै उतापट्टि हो भनेपछि P plus DP by D del R है, del P by del R into DR by two into area पनि गर्नु पऱ्यो नि त अब त होइन, यो त प्रेसर मात्र भयो, यति मात्र गर्नुभयो भने इन्टु एरिया पनि गर्नुभयो, बल्ल त्यो केमा गयो, फोर्समा गयो है। अब एरिया चाहिँ कति, यो स्मल एरिया भनेको डिए छ भनेपछि एरिया पनि डिए हुने भयो, डिए भयो। अब यसमा अर्को पनि आउँछ नि, यामे भन्ने त आउनु पऱ्यो है। अब यो कुन डिरेक्सनमा गयो, अब अहिले त यो रोटेसनमै हुन्छ भनेपछि त्यो अब यामे, अब याम भनेको के हो, याम भनेको त रो भी हो कि होइन, याम भनेको रो भी इन्टु ए भनेको अब यो के रोटेसनमा भइरहेछ भनेपछि एक्सिलेसन भनेको डब्लु स्क्वायर are हो, यो त ओमेगा स्क्वायर are भन्छौँ। अब डब्लु स्क्वायर are भन्दा पनि यो भयो। अब रो त छँदैछ ठिक छ। अब भी भनेको के हुन्छ, भी भनेको एरिया इन्टु त्यसको डिस्टेन्स, एरिया भनेको डिए र डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म पुरै भनेको डिआर छ, डिआर अनि ओमेगा स्क्वायर are छँदैछ है त। यो भनेको यो डिरेक्सनमा भयो, यो खासमा जाने भनेको यही डिरेक्सनमा जान्छ है त। तर यो डिरेक्सन चाहिँ हामीले देखाउनु पर्यो, यता डिरेक्सन यता देखाउनु पर्यो, हाम्रो घुम्ने भनेको त यो डिरेक्सनमा घुम्छ। के भयो, rho dA dR omega square R, rho dA dR omega square R, यति लेख्न सक्नुभयो भने यति मात्र हो कि बुझ्ने। अब यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा अब लेटेस्ट कन्सिडरको कुराहरू लेखिहाल्नुहुन्छ है। लेटेस्ट कन्सिडर यो लिने यति यति डिस्टेन्समा यो भयो अनि यसको आर यति भन्ने कुरा लेख्नुहुन्छ। अब हामीले मेन बुझ्नुपर्ने भनेको यसमा Newton second law of motion कसरी लगाउने, इन रेडियल डिरेक्सनमा लगाउनुपर्छ। अब कतै पनि मोसन हुँदैन नि त, अब अगाडि पछाडि कतै जाँदैन, पुरै रेडियल डिरेक्सनमा लगाउनुपर्छ। यति बुझ्नुभयो भने अब यसै फोर्सलाई एनालाइसिस गर्ने हो क्या, यति हो हेर्ने। अब यति यहाँबाट यो बनायो, योबाट यो बनाएको, अब यसलाई हेर्छौँ हामी है त। Applying Newton second law of motion in radial डिरेक्सनमा। अब रेडियल डिरेक्सनमा कसरी लगाउने, summation of forces in radial direction is equal to inertial forces in radial direction है। यतातिर गएको फोर्सलाई हामी पोजिटिभ भनेर भन्छौँ। अब यति भइसकेपछि अब यहाँ हेर्नु त, P minus dP by del P by del R into dR by two into D, यो भनेको अगाडितिर लाग्छ होइन, यो डिरेक्सनै देखाइसकेको छ नि त, यता देखाइसकेको छ, अगाडितिर लाग्छ भनेपछि यसलाई पोजिटिभ भयो। अब यो हेर्नु त त्यही हो फोर्स, तर बिचमा पोजिटिभ हुन्छ। यो भनेको यतापट्टि आइरहेछ भनेपछि यसलाई त नेगेटिभ देखाउनु पऱ्यो। अब हेर्नु त अगाडि गइरहेकोलाई पोजिटिभ देखाइरहेको छौँ भनेपछि यसलाई नेगेटिभ देखाउनु पऱ्यो। यही लेख्नु अब P plus del P by del R into dR by two into area dA, यति भयो। अर्को हामी कुन छ, rho dA dR omega square R positive अगाडि राखिरहेको छ अनि is equal to 0। हेर्नु त अब यो अगाडि जान्छ त, यो डिरेक्सनमा जाने हो त, यसको इफेक्ट हेर्नु है, यो डिरेक्सनमा त जाँदैन नि त, यो त यसरी रोटेट हुने हो, त्यही भएर यतापट्टि जाँदैन भनेपछि is equal to 0 गरे हो कि कुनै छैन उतापट्टि जाने, त्यही भएर is equal to 0 है त। यदि उतापट्टि गएको थियो भने हेर्नु त याम एएच याम एभी गर्थ्यौँ नि पहिला होरिजेन्टल भर्टिकल पढ्दाखेरि, उतातिर जाने थियो भने हामी गर्थ्यौँ, तर उतातिर जाँदै जाँदैन, त्यतातिर मोसनै छैन भनेपछि इक्वल टु 0 गर्नु पऱ्यो है, त्यो डिरेक्सनमा हाम्रो मोसनै छैन है। ल यति बुझ्नुभयो।
अब यहाँबाट हेर्नु त कट हुन्छ होला। अब यसले भित्र मल्टिप्लाई गर्नु होइन, यसले यसलाई मल्टिप्लाई गर्नु, यसले यसलाई सबैलाई मल्टिप्लाई गरिदिनु। त्यसपछि अब यो जुन छ rho dA dr omega square आरलाई मैले राइट साइडमा लगेको त्यति मात्र हो। अब यहाँ D P into dA, P into dA एउटा पोजिटिभ एउटा नेगेटिभ घटिहाल्यो, पी इन्टु डिए है, यति घट्यो। बचेको के हो? अब यो र यो जोड्न मिल्यो, यो र यो जोड्दाखेरि के भयो? सेम छ नि त, यो र यो यति यो पार्ट भनेको यति यो पार्टसँग सेम छ भनेपछि जोड्न मिल्यो भनेको टु टाइम्स हो, माइनस माइनस दुइटै minus, minus two times of del P by del R into dr by two into dA, अनि is equal टूमा हेर्नु rho dA dr omega square R नेगेटिभमा छ। अब यसबाट के के काट्न मिल्यो त? डिआर बाई टू, यो टूले यो टूलाई त काट्न मिलिहाल्यो, अनि यता डिआर छ, यता डिआर छ, डिए छ, डिए छ, सबै काट्न मिल्यो। बच्यो के? यता पनि नेगेटिभ छ, यता पनि नेगेटिभ छ, यो पनि गयो, सबै गयो। अब बच्ने भनेको del P by del R is equal to omega square R र अगाडि रो पनि छ, यसलाई इक्वेसन I भनेर भनौँ। यति है, यति निकाल्न सक्नुभयो भने del P by del R is equal to omega square R अगाडि रो छँदैछ, यसलाई इक्वेसन I भनौँ। अब हामीले निकाल्नुपर्ने के छ? यो जेडको भ्यालु निकाल्नुपर्ने छ। यहाँ कतिले तल आयो भनेर निकाल्नुपर्ने हाम्रो मेन अब्जेक्टिभ भनेको त है। अब जेडको भ्यालु निकाल्छौँ हामी। अब त्यसको लागि change in total pressure in the fluid element at the same level भनेको छ नि, fluid element at the surface level, at the surface. अब यो कसरी चेन्ज हुन्छ भन्दाखेरिमा हेर्नु है, यो आर र एचको टर्ममा चेन्ज हुन्छ, आरले गर्दाखेरि पनि चेन्ज हुन्छ र यो हाइटले गर्दाखेरि पनि चेन्ज हुन्छ। चेन्ज कसरी हुन्छ? अब आरले गर्दाखेरि चेन्ज हुने भनेको del P by del R into dr हो है, डिआर। त्यसपछि हाइटले गर्दा स्मल आरले गर्दाखेरि कति हुन्छ भनेर निकालेको क्या, स्मल आरले गर्दाखेरि del P by del R into dr भयो र स्मल हाइटले गर्दाखेरि del P by del H into dH भयो है। यो प्रेसर यसरी चेन्ज हुन्छ सर्फेसमा चाहिँ है, या त सर्फेसमा चेन्ज हुने भनेको एच र त्यो हाइटको कारणले गर्दा रेडियस यो आर स्मल are र यो स्मल एचको कारणले गर्दाखेरि चेन्ज हुन्छ। अब यो लेख्ने कसरी, यसलाई अब म्याथमेटिकल टर्ममा लेख्ने भने यसरी लेख्यौँ। अब डेल पी बाई अब डेल पी के अरे डिपी छँदैछ is equal to यो जुन del P by del R छ यो हामीले निकालिसकेको छौँ omega square R dr into rho भनेर निकालेको सकेको छौँ। तर यसमा अब जति माथि जान्छ त्यसमा प्रेसर घट्दै जान्छ, त्यही भएर del P by del H जुन छ त्यो भनेको माइनस ओमेगा जी हुन्छ, के अरे रो जी हुन्छ है। यो प्रेसर चेन्ज हुने भनेको ओमेगा जी, प्रेसर भनेको त रो जी एच हो नि त, तर माथि माथि जति माथि माथि जान्छ माथि माथि गइसक्यो त प्रेसर घट्ने हो। त्यही भएर del P by del H यो हाइट चेन्ज हुँदाखेरि माथितिर गयो भने प्रेसर घट्छ भनेर भन्छौँ। त्यही भएर del P by del H भनेको रो जी भयो। किन यस्तो हो नि त खासमा प्रेसर भनेको त रो जी एच हो कि होइन, एच हो। यो एच यता आइसक्यो क्या, अब यता आइसक्यो। अब स्मल हेर्दाखेरि स्मल हेरेको मात्र हो है, यो एच यता आइसक्यो, मैले यता ल्याइसकेँ। अब यो स्मल हेरिदिएँ है, यो भनेको यो हो कि होइन, यति हो, यति भनेको रो जी हो कि होइन, तर नेगेटिभ चाहिँ माथितिर गइसकेपछि घट्यो। अब इन्टु डिएच छँदैछ है त। अब DH dP is equal to omega square R dr into omega छ के अरे रो छँदैछ, अब माइनस भइहाल्यो अनि रो जी डिएच। अब जहिले पनि सर्फेसमा प्रेसर कति हुन्छ, सर्फेसमा प्रेसर चेन्ज जेरो हुन्छ, सर्फेसमा माथिबाट चेन्ज हुने प्रेसर भनेको जेरो हुन्छ, भनेको सर्फेसमा माथि जेरो हुन्छ नि त एक्सपोजमा। DP is equal to zero हुने भयो सर्फेसमा चाहिँ, सर्फेसमा मात्र है, तल चाहिँ फेरि प्रेसर हुन्छ, सर्फेसमा जेरो हुन्छ। अब यसलाई DP is equal to zero गर्नुभयो भने यो दायाँ, यसलाई दायाँ बायाँ गर्नुहुन्छ भने दुइटै पोजिटिभमा लेख्न मिल्यो होइन। Rho g dH is equal to rho omega R dr। अब यो रोले रो त काट्न मिलिहाल्यो होइन, रोले रो काटिहाल्यो, बच्यो कति g dH is equal to omega square R dr। हेर्नु है, हाम्रो काम भनेको फेरि पनि नबिर्सिनु जेडको भ्यालु निकाल्नु हो। अब जेड अहिलेसम्म पनि आइसकेको छैन, अब जेड कहाँनिर आउँछ एकछिनमा हेर्नु। डेल अब डिएच is equal to अब जीलाई राइट साइडमा लगेर डिभाइडमा लिन मिल्यो, यसलाई इक्वेसन सेकेन्ड भनौँ, इक्वेसन वान भनिसकेको छौँ। डिएच आयो नि त, अब डिएच आइसकेपछि यसलाई इन्टिग्रेसन गर्नु पऱ्यो है। अब एचको भ्यालु निकालौँ, यहाँबाट पहिला एचको भ्यालु निकाल्न सकिन्छ भने एचको भ्यालु निकालौँ। अब यसलाई इन्टिग्रेसन गर्ने हो भने dH is equal to integration omega square R dr by g। अब यसलाई अब एच वान एच टूसम्म थियो भने एच वान एच टूसम्म राख्छौँ है, एच वान एच टूदेखि ओमेगा स्क्वायर are DR छ भने चाहिँ आर भित्रै हुने भयो, ओमेगा स्क्वायर बाई जी हाम्रो क्वेसन बाहिर आउँछ। अनि यो आरडिआर त छँदैछ, आर वानदेखि आर टूसम्म राख्छौँ यसलाई अहिले जेनरली। अब यो चाहिँ हामीले यो जुन यति यो नराखे पनि हुन्छ है। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि जिरोदेखि एचसम्म जेडसम्म राख्छौँ हामी, पछि चाहिने भनेको हाम्रो एच भनेको जिरोदेखि जेडसम्म जान्छ। यो जुन एच छ नि यो यो एच भनेको जिरोदेखि यो पोइन्टदेखि यहाँसम्म जानको लागि जिरोदेखि एचसम्म भनेर लिमिट राख्छौँ क्या जेनरली। अहिले यदि कुनै पनि पोइन्टलाई एच वान एच टू भन्ने हो भने चाहिँ एच वान एच टूसम्म राख्छौँ, तर हाम्रो अहिले जाने भनेको जिरोदेखि जेडसम्म जान्छ। त्यही भएर तपाईँले बुझ्नुहोस् कि यहाँबाट बुझ्नुभयो भने हुन्छ क्या डाइरेक्ट, यति त मैले लेखेको मात्र। अब तपाईँले बुझ्नुभयो भने सिधै जिरोदेखि जेडसम्म जाने हो यो डिएच। यो हेर्नु त, यो जाने भनेको त यो पोइन्टदेखि यो पोइन्टसम्मै जाने हो नि त, अल्टिमेटली जाने भनेको त हो कि होइन? यो पोइन्टदेखि यो पोइन्टमा त जेडको भ्यालु जेरो छ नि त, यो पोइन्टदेखि लास्टमा कहाँसम्म जान्छ भन्दाखेरि त यहाँसम्म जाने हो है यो डिएचको भ्यालु। त्यही भएर जिरोदेखि जेडसम्म लेखेको हो इन्डिकेसनमा है। लिमिट हेर्नु, लिमिट बुझ्नुभयो नि, यो त जिरोदेखि जेडसम्म is equal to omega square अनि जी छँदैछ। जुन यो आर छ, यो डिआर छ, यो डिआर अथवा यो आरको भ्यालु कहाँदेखि कहाँसम्म जान्छ, यो पोइन्टदेखि यो पोइन्टसम्म जान्छ नि त। यो पोइन्टदेखि यो पोइन्ट भनेको कति, आरको भ्यालु जेरो, अनि यो पोइन्टसम्म गयो भने यो आरको भ्यालु त यो आरसँग त बराबर भइदिन्छ नि त। भनेपछि आरको भ्यालु जेरोदेखि क्यापिटल आरसम्म जाँदो रहेछ, जेरोदेखि क्यापिटल आरसम्म। यति बुझ्नुभयो, यति छोडिदिनु क्या, यति बुझ्नु भएको छैन भने छोडिदिनु, किनभने यो जस्ट लेखेको एच वानदेखि एच टू, are वानदेखि are two भनेर लेखेको। एच वान हुँदाखेरि आर वान हुन्छ, एच टू हुँदाखेरि आर टू हुन्छ भनेर लेखिदिएको, यति जेनरल रूपमा लेखिदिनु भयो भने पनि हुन्छ। अब हामीलाई चाहिएको त जेडको भ्यालु हो कि होइन? जेडको भ्यालु चाहियो भनेपछि जिरोदेखि एच भनेको त जिरोदेखि जेडसम्मै जाने हो, जिरोदेखि जेडसम्मै जाने हो। जब जिरोदेखि जेडसम्म जान्छ त्यति बेला नै आरको भ्यालु चाहिँ जिरो हुँदाखेरि जिरो हुन्छ, करस्पोन्डिङ भ्यालु मिल्नुपर्छ है, जिरो हुँदाखेरि जिरो नै हुन्छ। र जब यो जेडसम्म पुग्छ नि, यहाँसम्म पुग्छ नि, यहाँसम्म पुगेको बेला मात्र आरको भ्यालु क्यापिटल आरसँग बराबर हुन्छ है, क्यापिटल आरसँग बराबर भयो। हेर्नु त, जेड हुँदाखेरि आर भएको, जिरो हुँदाखेरि जिरो नै छ। यति बुझ्नु भएको छ। अब यसलाई इन्टिग्रेसन गर्ने हो भने एच हुन्छ, एचको ठाउँमा हामीले लिएर जेड राख्ने हो, Z is equal to omega square by G छँदैछ। अनि यो आर भनेको के हुन्छ, आर स्क्वायर बाई टू हुन्छ, अनि त्यसको ठाउँमा हामीले फेरि आर लिएर राख्ने हो भने आर हुन्छ, R capital R square by two. अब यो फर्मुला चाहिँ जहिले पनि मन मस्तिष्क जहाँ जहाँ हुन्छ यसलाई राख्नु पर्यो है त। यो फर्मुला एकदम इम्पोर्टेन्ट हुन्छ, पछि हामी न्युमेरिकल गर्छौँ त्यति बेला Z is equal to omega square R square by twice G भनेर चाहिँ हाम्रो फर्मुला याद गर्नुपर्ने हुन्छ, त्यति बेला जताततै काम लागेको हुन्छ है त। ल, यो चाहिँ हाम्रो थियो डेरिभेसन। यदि यो टपिक्सबाट हाम्रो डेरिभेसन सोधेन भने एउटा 100% चाहिँ न्युमेरिकल सोध्छ, सोध्छ, सोध्छ है त। यहाँबाट जसरी पनि एउटा न्युमेरिकल चाहिँ गर्न सक्नु पर्यो। ल, आज चाहिँ हामी यति नै गरौँ, डेरिभेसन यति नै हो है। डेरिभेसन सोध्यो भने नि यसरी नै गरिदिनु होला। तपाईँले यो देखाउनु, जेडको भ्यालु जेडहरू देखाउनु, यहाँ डिएच एउटा स्मल इलिमेन्टहरू लिनु होइन, त्यसपछि यसलाई नै देखाएको माथिबाट देख्ने गरी। अब यही इलिमेन्ट हो, इलिमेन्ट यही हो, यसलाई इन्लार्ज तरिकाले हेर्ने, अनि यताबाट लाग्दाखेरि प्रेसर घट्छ। अब प्रेसर कतिले घट्छ भन्दाखेरि थाहा भइहाल्छ, पी भन्ने टोटल प्रेसर हुन्छ, P minus del P by del R into dR by टूले घट्छ। अनि एरिया अब फर्स्टमा लिँदाखेरि एरिया गर्नु, अब उताबाट त्यति प्रेसरले बढ्ने हो, अनि अगाडि लाग्ने भनेको यामे हो, अब यसमा होइन यामे हो, अब याम भनेको रोबी हो, अब रोबीको अब भीलाई हामीले डिए इन्टु डिआर गर्छौँ, अनि ए भनेको ओमेगा स्क्वायर are हो होइन, यो टर्ममा रेडियलमा। यति हेरिसकेपछि अब त हामीले के गर्नु, जुनसुकै हामीले अगाडि जति गरेका थियौँ नि होरिजेन्टल भर्टिकल इन्क्लाइन, यसमा पनि गर्ने त्यही हो, न्युटनको सेकेन्ड ललाई एप्लाई गर्ने हो। यसलाई रेडियल डिरेक्सनमा लगाउँछौँ, अनि गर्ने काम भनेको हेर्नु त यो लगाइसकेपछि यही फोर्सलाई हेर्ने हो, सबै यति लेख्छौँ, त्यसपछि यो पोइन्ट आफै आउँछ हो कि होइन, गर्दा गर्दै त यो आफै आएको। त्यसपछि अब हामी चेन्ज इन प्रेसर हेर्छौँ, सर्फेसमा चेन्ज कसरी हुन्छ, एउटा डिआरले गर्दाखेरि हुन्छ, एउटा डिपीले गर्दाखेरि हुन्छ। अनि अब माथि प्रेसर घट्दै जाँदाखेरि एसले गर्दाखेरि माथि घट्यो, त्यही भएर नेगेटिभ गरिदिउँ। अब समराइज हेर्ने है, समराइज यसरी, अब यसरी आफैले पनि यसरी गर्नु, यसरी यो गर्ने, यसरी यसपछि यो गर्ने भनेर गर्नुभयो भने एकदम छोटो भइहाल्छ क्या, कि गाह्रै हुँदैन। त्यसपछि माथि जाँदाखेरि प्रेसर घट्छ, त्यसपछि यो आफै आउँछ, अनि सर्फेसमा प्रेसर जेरो हुन्छ, यसलाई जिरो गर्दाखेरि अब हाम्रो इन्डिकेसनको टर्मसम्म पुग्छ, डिएच आउँछ, डिएचसम्म गर्ने। अनि त्यसलाई अब एच हो नि त, हामीलाई चाहिएको त यही एचको भ्यालु कतिसम्म जान्छ भन्ने हो, जेडसम्म जान्छ, त्यही भएर यो डिएच एक ठाउँमा राख्यो भने यसलाई इन्टिग्रेसन गर्न सक्छौँ। त्यसपछि लिमिट थाहा छ त्यसको, त्यसपछि लिमिट राखिदिन्छौँ जिरोदेखि एच। त्यसो हुँदाखेरि अब डिआर र डिएच आउँछ। यहाँ के छ हाम्रो डिएच छ एउटा, एउटा डिआर छ, यही आउँछ क्या भित्र, यही बस्छ, आरडिआर बस्छ, एउटा डिएच बस्छ, त्यसलाई इन्टिग्रेसन गर्ने अनि लिमिट राखिदिने सक्यो है। यसरी समराइज गरेर पढ्नु एकदम सजिलो छ, त्यति गाह्रो पनि छैन। त्यसपछि यसबाट हामी आउने न्युमेरिकल नेक्स्ट पार्टमा गर्छौँ है त। हस्, आजलाई यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है त। हस्, thank you everyone.